त्यसो त युद्ध लम्बिँदै जाँदा अमेरिकाको हतियार उद्योगले कीर्तिमान मुनाफा कमाइरहेको छ। देशमा महँगी बढेर सामान्य जनको जीवनस्तर कमजोर बनिरहेको बेलामा हतियार उद्योग चलाउने धनाढ्यहरूको सम्पत्ति चाहिँ दिन दुई गुणा रात चौगुना दरले बढिरहेको छ। हतियार उद्योगीहरूको पकड अमेरिकी संसदमा बलियो भएकोले युद्ध लम्ब्याइरहन अमेरिकी अधिकारीहरूलाई दबाव परेको छ। तर खतरनाक कुरा त के हो भने युक्रेनका लागि भनेर पठाइएका सबै हतियार युक्रेनी सैनिक कहाँ पुगे नपुगेको नै निश्चित छैन। अप्रिल 19मा सीएनएनले प्रकाशित गरेको समाचारमा उल्लेख भएअनुसार स्वयं अमेरिकी अधिकारीहरू नै युक्रेन पठाइएको सबै हतियार युक्रेन नै पुग्छ भन्नेमा ढुक्क छैनन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर कहाँ जान्छन् युक्रेन पठाइएका खतरनाक हतियारहरू, के बदलिएला त युक्रेन युद्धको दिशा, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। युक्रेनको डोनबास क्षेत्रमा रुसले एकपछि अर्को विजय प्राप्त गर्दा त्यसलाई उल्ट्याउने उद्देश्यका साथ पश्चिमले युक्रेनलाई हात हतियार सहयोग गरिरहेको छ। अमेरिकाका मूलधारे सञ्चार माध्यमहरूले युक्रेनसँग रुसी अधिपत्यमा रहेका भूभाग फर्काउने हैसियत नरहेको खबर दिइरहेको भए पनि युक्रेनलाई हतियार सहयोग जारी राखी रुसलाई पराजय गर्न सकिने पश्चिमको दाउ छ। त्यसैले युक्रेनलाई भूभाग त्यागेर भए पनि रुससँग शान्ति वार्तामा बस्नका लागि गरिएका आह्वानलाई बेवास्ता गरिएको छ। गत मे महिनाको आरम्भमा अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसी युक्रेनको राजधानी किएभ पुगेकी थिइन्। युक्रेन विजयी नहुन्जेल उसलाई अमेरिकाले सहयोग गरिरहने उद्घोष उनले त्यहाँ गरेकी थिइन्। युक्रेनी विजय केलाई मान्ने भनी उनले व्याख्या गरिनन्। रुसले ओगटेका क्राइमिया सहितका भूभागमा युक्रेनको पुनः अधिपत्य कायम गर्ने कामलाई विजय मान्ने कि युद्ध लम्ब्याइरहेर रुसलाई कमजोर बनाउन सकिए त्यो विजयको सूचक हुने। अमेरिकी अधिकारीहरूको बयानलाई विचार गरी हेर्दा उनीहरू दोस्रो विकल्पका लागि तयार रहेको पाइन्छ। त्यसैले कूटनीतिक पहल गरी कुनै किसिमको सम्झौता मार्फत यो युद्ध अन्त्य गराउने खासै सङ्केत पाइन्न। यद्यपि युद्ध 100 दिन पुगेको बेलामा सीएनएनले छापेको खबरमा इटलीले युद्ध अन्त्यका लागि बनाएको फ्रेमवर्कमा अमेरिकी र युरोपेलीहरूले कुराकानी गरेको उल्लेख छ। तर त्यस वार्तामा युक्रेनलाई समावेश नगरिएकाले त्यसको दिगोपनाको कुनै ग्यारेन्टी छैन र वार्ता खासै अघि बढेको पनि पाइँदैन। अहिलेको स्थितिमा युक्रेनमा जति मान्छे मरे पनि रुसलाई पराजित गर्नै पर्ने अमेरिकाको सोच देखिन्छ, जुन कुरा अमेरिकाका रक्षा मन्त्री लोइड अस्टिनले अभिव्यक्त गरिसकेका छन्। अमेरिकी उपविदेश मन्त्री वेन्डी आर शर्म्यानले बीबीसीको न्युज आवरसँग कुरा गर्दै युक्रेनमा रुसले रणनीतिक पराजय बेहोर्नै पर्ने बताएकी छन्। त्यस्तो पराजयका लागि अमेरिकाले गर्ने योगदानका विषयमा राष्ट्रपति जो बाइडेनले फेहरिस्त जारी गरेका छन्। केही दिन अघि उनले गरेको सम्बोधनमा उल्लेख भएअनुसार अमेरिकाले युक्रेनलाई जेभलिन एन्टी ट्याङ्क क्षेप्यास्त्र, स्ट्रिङ्गर एन्टी एयरक्राफ्ट क्षेप्यास्त्र, हिमार्स रकेट प्रणाली, रेडार, सशस्त्र ड्रोन, MI-17 helicopter र गोलीगट्ठा उपलब्ध गराउनेछ। हुन त हिमार्स आर्टिलरी प्रणालीको उपयोग गरी युक्रेनी सैनिकहरूले रुसका हतियार भण्डारलाई नष्ट गराउन दुई पटक सफलता पाएको बताइन्छ। खेर्सन क्षेत्रमा रहेको नोभा काखोभका स्थित हतियार भण्डारणलाई नष्ट गरेको युक्रेनको दावी छ। रुसले चाहिँ त्यो हतियार भण्डार नभई मल गोदाम र निजी निवासहरू भएको बताएको छ। तर एक दुईवटा आक्रमणका आधारमा रुसलाई युक्रेनले पराजित गर्न सक्दैन, किनकि रुससँग हात हतियार गोलीगट्ठाको कुनै कमी छैन अनि हतियार भण्डारलाई जोगाउनका लागि रुसले विभिन्न उपाय अपनाइरहेको बताइन्छ। त्यसैले युद्ध लम्ब्याइरहँदा थप युक्रेनी सैनिकहरूको मृत्यु हुनेछ र त्यसभन्दा बढी सैनिकहरू युद्ध लड्नै नसक्ने गरी घाइते हुनेछन्। अहिले नै 50,000 भन्दा बढी युक्रेनी सैनिकको मृत्यु भइसकेको अनुमान छ र त्यसको लगभग 3 गुणा सैनिक घाइते अवस्थामा रहेको बताइन्छ। यस्तो स्थिति रहेकोमा युक्रेनले लड्ने उमेरका वयस्क पुरुषहरूलाई जबरजस्ती सेनामा भर्ती गर्न थालेको खबर आइरहेको छ। गत 10 जुलाईमा बेलायती पत्रिका the daily मेलले दिएको खबर अनुसार 18 देखि 60 वर्ष उमेरका पुरुषलाई सैनिकहरूले धरपकड गरेर भर्ती गर्न थालेका छन्। यसरी जबरजस्ती भर्ती गराउने आदेश राष्ट्रपति भोलोदिमिर जेलेन्स्की तथा सेना प्रमुखले दिएको बताइन्छ। युक्रेनका रक्षामन्त्री ओलेक्सी रेज्निकोभले दक्षिण युक्रेन पुनः नियन्त्रणमा लिनका लागि किएभले 10 लाख सैनिकको जत्था बनाउन लागेको फुर्ती लगाएका छन्। तर डेली मेलको खबर पढ्दा युक्रेनीहरू अग्रमोर्चामा मरिने पक्का भएकाले सेनामा भर्ती हुन अनिच्छुक रहेको र उनीहरूलाई जबरजस्ती ल्याउन थालिएको पाइन्छ। यसले सरकार तथा सेनाप्रति जनताको आक्रोश थप बढाउनेछ।
तर जेलेन्स्की र युक्रेनका ठूला ठालुहरू युद्ध अन्त्यका लागि ठोस पहल गर्नै खोजिरहेका छैनन्। भूमि त्याग्ने शर्तमा शान्ति सम्झौताको कुरा उनीहरूले सुन्नै चाहँदैनन्। जेलेन्स्कीले जाडो महिना सुरु हुनुअघि युद्ध अन्त्य भएको हेर्न चाहेको भने पनि युद्ध रोक्ने निर्णय उनी र युक्रेनी अधिकारीहरूको हातमा छैन। अमेरिकाले संकेत नगरेसम्म उनीहरू एक्लै युद्ध रोक्नका लागि वार्ता गर्ने हैसियत राख्दैनन्। जेलेन्स्कीको सर्भेन्ट अफ the people पार्टीका सांसद ओलेक्सी मोभचानले रुससँग वार्ता गर्नुको कुनै औचित्य नरहेको बताएका छन्। उनले आरोप लगाएका छन् कि रुसीहरूले धेरै सहरहरू ध्वस्त पारिसकेका छन् र धेरै महिलाहरूलाई बलात्कार गरिसकेका छन्। अहिले युद्ध अन्त्य भएर पुटिनलाई संसारले मान्यता दिएमा अन्तर्राष्ट्रिय कानूनको कुनै अर्थ नहुने मोभचानको भनाइ छ। हुन त यो युद्ध टुङ्गिएमा आफ्नो सम्पूर्ण ध्यान चीनतर्फ केन्द्रित गर्न सकिने सोच बाइडन प्रशासनले राखेको छ। तर रुसको विजय कुनै हालतमा पनि स्वीकार्य नभएकाले युक्रेनलाई हात हतियार सहयोग गरिरहने अमेरिकाको भनाइ छ। रुसलाई जित्न दिएमा ठूला राष्ट्रले साना राष्ट्रमाथि शक्ति प्रयोग गर्ने सिलसिला सुरु हुने अमेरिकी अधिकारीहरू बताउँछन्। विपक्षी दल र सञ्चार माध्यमहरू बन्द गराउने जेलेन्स्की अहिले अमेरिकाका लागि लोकतन्त्रका पहरेदार बनेका छन्। नयाँ शीत युद्धमा लोकतन्त्र निरङ्कुश तन्त्रबाट पराजित हुने स्थिति आउनु अमेरिकाका लागि लज्जास्पद कुरा हुनेछ। त्यसैले रुसी निरङ्कुश तन्त्रबाट युक्रेनी लोकतन्त्रलाई बचाउनु अमेरिकाका लागि अत्यन्तै महत्त्वपूर्ण कार्य हो र हतियार सहयोग गरेर ऊ त्यसमा योगदान गर्न चाहन्छ। त्यसो त युद्ध लम्बिँदै जाँदा अमेरिकाको हतियार उद्योगले कीर्तिमान मुनाफा कमाइरहेको तथ्य पनि भुल्न मिल्दैन। देशमा महँगी बढेर सामान्य जनको जीवनस्तर कमजोर बनिरहेको बेलामा हतियार उद्योग चलाउने धनाढ्यहरूको सम्पत्ति चाहिँ दिन दुई गुणा रात चौगुना बढिरहेको छ। हतियार उद्योगीहरूको पकड अमेरिकी संसदमा बलियो भएकोले युद्ध लम्ब्याइरहन अमेरिकी अधिकारीहरूलाई दबाब परेको छ। तर खतरनाक कुरा के हो भने युक्रेनका लागि भनेर पठाइएका सबै हतियार युक्रेनी सैनिक कहाँ पुगे नपुगेको नै निश्चित छैन। अप्रिल 19मा सीएनएनले प्रकाशित गरेको समाचारमा उल्लेख भए अनुसार स्वयं अमेरिकी अधिकारीहरू नै युक्रेन पठाइएको हतियार कहाँ पुग्छ भन्नेमा ढुक्क छैनन्। The Washington पोस्टले मे 14मा प्रकाशित गरेको समाचार अनुसार त युक्रेन पठाइएका हतियार कालो बजारी गरी अवाञ्छित समूह कहाँ पुगिरहेको संकेत पाइन्छ। रुसले युक्रेन विरुद्ध सन् 2014मा सुरु गरेको हाइब्रिड युद्धदेखि नै युक्रेनमा हतियारहरूको अवैध कारोबार बढेको त्यसमा उल्लेख छ। सर्बियाली विश्लेषक स्लाभिसा ब्लाटको मिलासिज लेख्छन्, अहिलेको टनका टन विदेशी हात हतियार युक्रेनी युद्धको मोर्चामा नपुग्ने बरु असंख्य दलालहरूको हातमा पुग्ने गरेको छ। ती दलालहरूले डार्क वेबमा हतियार आतंकवादी र विद्रोही समूहहरूलाई बेच्ने गरेका छन्। यस्तो स्थिति रहेकोले युरोप तथा पश्चिम एसियामा अवैध रूपमा हतियारको बाढी आउन थालेको छ। त्यसले उक्त क्षेत्रको शान्तिलाई लामो समयसम्म खलबल्याउनेछ। पश्चिमका घोर विरोधी तत्त्वको हातमा ती हतियार पुग्ने वा टाढा टाढा कुना काप्चामा चलिरहेका द्वन्द्वमा ती हतियार उपयोग गरिने सम्भावना रहेको the Washington पोस्टको रिपोर्टले पनि उल्लेख गरेको छ। त्यसो त रुसका राष्ट्रपति पुटिनले नचाहुन्जेल पनि युद्ध अन्त्य हुने छैन। लुगान्स्क क्षेत्र पूर्ण नियन्त्रणमा लिइसकेको रुस डोनेस्क क्षेत्र पनि हात पार्नका लागि द्रुत गतिमा अघि बढेको छ। ती दुवै क्षेत्र रुसको नियन्त्रणमा पुगेमा पुटिनले यो युद्ध सुरु गर्नुको एक उद्देश्य पूरा भएको भन्न पाउँछन्। डोनबास क्षेत्रलाई युक्रेनी दमनबाट मुक्त गर्ने उद्देश्यका बारेमा पुटिनले युद्ध सुरु भएको दिन कुरा झिकेका थिए। तर रुस डोनबास क्षेत्रमा मात्र सीमित रहने कुनै ग्यारेन्टी नरहेको सीएनएनका रब पिचेता लेख्छन्। डोनबासको सीमाबाट अघि बढी निप्रो अर्थात् निपर नदीको किनारसम्म पुग्ने पुटिनको उद्देश्य हुन सक्ने उनको अनुमान छ। निपर नदी युक्रेनको ठिक बीचबाट बग्छ र त्यसको पूर्वी किनारा सबै कब्जा गरेर आधा युक्रेन हात पार्ने निर्णय पुटिनले लिन सक्छन्। त्यस्तो अवस्था पश्चिमका लागि पूर्णतया अस्वीकार्य रहन्छ र युद्ध थप लम्बिन्छ। रुसको तेवर हेर्दा ऊ युक्रेनमा मात्र नरोकिएर नेटोसँगै युद्ध गर्न तयार रहेको देखिन्छ। उसले आफ्ना उम्दा र अत्याधुनिक हतियार अझै उपयोग गर्न बाँकी नै छ। यसैबीच रुसलाई युद्धभूमिमा हराएर देखाउन पुटिनले पश्चिमलाई चुनौती नै दिएका छन्। तर युद्ध लम्बिँदा युरोपको अर्थतन्त्र थप कमजोर बन्दै जान्छ। पछि पछि गएर युरोपेलीहरू बढ्दो महँगीका कारण कष्टकर जीवन बिताउन नसकी विद्रोहमा ओर्लने खतरा रहन्छ। यहाँ मुख्य प्रश्न त के हो भने अहिलेका लागि अमेरिकाले व्यापक रूपमा हात हतियार युक्रेनलाई उपलब्ध गराउला अनि युरोपका अन्य मुलुकले युक्रेनी शरणार्थीहरूलाई स्वागत पनि गरिरहलान्। तर यो अवस्था कहिलेसम्म कायम रहला?
किनकि आफ्नो राष्ट्रिय स्वार्थलाई सर्वोपरि राख्नुपर्ने बाध्यता सबै मुलुकको हुन्छ र अमेरिका तथा युरोपेली मुलुकहरूको हकमा पनि त्यही कुरा लागू हुन्छ। त्यसैले सदा सर्वदाका लागि युक्रेनलाई सहयोग गरिरहन उनीहरू सक्दैनन्। बाध्य भएर उनीहरूले शान्ति वार्ताको पहल गर्नुपर्ने हुन्छ। तर त्यस अवधिसम्म उनीहरू युक्रेनलाई हात हतियार सहयोग गरिरहनेछन् र युक्रेनीको अन्तिम सास रहुन्जेल लड्नका लागि उक्साइरहनेछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।